सामाजिक सञ्जालमा भाइरल बनेको उक्त भिडियोमा पूर्व युवराज पारसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर एक प्रहरीलाई धकेलेका छन्। आमा कोमल शाहलाई बैंककका लागि विदाई गर्न पारस आइतबार सपरिवार विमानस्थल पुगेका थिए। पारससँगै छोरा हृदयेन्द्र, बहिनी प्रेरणा र भान्जा पार्थक सिंह पनि विमानस्थल गएका थिए। पूर्व राजपरिवारका सदस्यहरू विमानस्थल पुग्दा ज्ञानेन्द्र र कोमलको तस्बिर अङ्कित टी-सर्ट लगाएका युवाले विमानस्थल परिसरमै राजतन्त्रको पक्षमा नारा लगाएका थिए। प्रहरीले पूर्व राजपरिवारका सदस्यलाई नारा लगाउने व्यक्ति ठानेर भित्र जाने बेलामा रोक्न खोज्दा पारसले वर्दीवाल प्रहरीलाई धकेलेका थिए। गेटमा उभिएका प्रहरीले एक एक जनालाई पालै पालो भित्र छिराइरहेका थिए। पारसले पनि आफ्नो परिवारका सदस्यलाई हातले तान्दै भित्र छिराइरहेका थिए। आमा कोमल, बहिनी प्रेरणा, छोरा हृदयेन्द्र र भान्जा पार्थव छिरिसकेपछि पारसले प्रहरीलाई हुत्याउँदै अगाडि बढेको दृश्य भिडियोमा देखिन्छ। सामाजिक सञ्जालमा उक्त भिडियो प्रकाशित भएपछि पूर्व युवराज र प्रहरीको व्यवहारबारे बहस सुरु भएको हो। सामाजिक सञ्जालमा केहीले पूर्व युवराजको उक्त कार्यलाई उद्दण्ड भनेका छन् भने केहीले प्रहरीकै दोष देखाएका छन्। सामाजिक सञ्जालमा भिडियो सार्वजनिक भएपछि प्रहरीले घटनाको छानबिन गर्ने जनाएको छ।